जाम हटाउन सरकारले अब 1.5 खर्ब रुपैयाँ भन्दा बढी वैदेशिक ऋण लिने तयारी गरेको छ। जाइकाले तयारी गरिरहेको काठमाडौँ उपत्यका सहरी यातायात गुरु योजनाको पहिलो चरणका लागि करिब 1 खर्ब 2 करोड अमेरिकी डलर खर्च हुने प्रारम्भिक अनुमान छ। यसमध्ये 1 अर्ब डलर ऋण र 2 करोड डलर अनुदान जुटाउने योजना छ। सरकारले विश्व ब्याङ्कसँग अध्ययन र ऋण प्रक्रियाका लागि प्रस्ताव पठाइसकेको बताएको छ। सम्भवतः देखिए एडिबीले समेत लगानी गर्न रुचि देखिएको छ। योजनामा चक्रपथ विस्तार, flyover, underpass, overpass, smart traffic signal र सार्वजनिक यातायात सुधार समेटेको छ। काठमाडौँमा 80% भन्दा बढी सवारी मोटरसाइकल छन्। अब साना सवारीको निर्भरता घटाएर कम्पनी मार्फत व्यवस्थित बस सेवा चलाउने प्रस्ताव छ। उपत्यकाभर 6वटा भन्दा बढी यातायात कम्पनी नबनाउने सुझाव समेत दिइएको छ। 4-5 वर्षभित्रै बीआरटी सञ्चालन र दीर्घकालमा लाइट रेल वा मेट्रोको विकल्पना पनि गुरु योजनामा छ। तर प्रश्न एउटै हो, काठमाडौँले जाम घटाउने परियोजना पाउँछ कि फेरि ऋण लिएर कागजमै सीमित अर्को गुरु योजना?